प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण सकेर नेपाल फर्के लगतै छिमेकी राष्ट्र भारतमा हलचल। नेपालले बीआरआई परियोजनामा हस्ताक्षर गरेसँगै भारतीय मिडियामा चल्यो खैलाबैला। नवभारत टाइम्सले नेपालले बीआरआई परियोजनामा हस्ताक्षर गरेसँगै भारतलाई टेन्सन भएको यसरी गर्यो व्यक्त। नेपालले बीआरआई सम्झौता गरेसँगै छिमेकी राष्ट्र भारतलाई मात्र यति ठूलो असर किन पर्यो? नेपालले बीआरआईबाट के के फाइदा लिन सक्छ? भारतीय मिडियाले के के भनिरहेका छन्? के अब नेपालमा विकासको गतिले फड्को मार्न सक्ला?
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसम्म पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण अत्यन्तै खुसीको खबर तपाईमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
दर्शकवृन्द, आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। आज मैले अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा भिडियो उठाएको छु। भिडियोलाई जति सक्दो सेयर गरी एक लाइक गरी हामीसँग जोडिनुहोला। अहिले भारतीय मिडियाले नेपालको बीआरआई सम्झौतामा हस्ताक्षर गरेपछि भारतीय मिडियाले यस्ता यस्ता खबरहरू छापेका छन् जुन नेपाल यति ठूलो बनिसकेको आभास भइरहेको छ कि मैले यो समाचार प्रसारण गरिरहँदा मेरो पनि छाती फुलिरहेको छ। नेपालले चीनको बीआरआई फ्रेमवर्क सम्झौतामा हस्ताक्षर गरेको विषयलाई भारतीय मिडियाहरूले प्राथमिकताका साथ समाचार प्रकाशित गरेका छन्। उनीहरूले नेपाल चीनतिर ढल्किएको, चीनको ऋणको पासोमा परेको लगायतका आरोपहरू लगाउँदै यति ठूला ठूला खबरहरू सम्प्रेषण गरेका छन्। नेपालको जाबो यति सानो कुरालाई लिएर भारतीय सञ्चार माध्यम तात्नु भनेको यो नेपालका लागि ठूलो नै खुसीको कुरा हो। दर्शकवृन्द, कुन कुन मिडियाले के के भने भन्ने विषयमा आजको महत्त्वपूर्ण विषय रहनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। बीसीसी हिन्दी संस्करणले बीआरआई सम्झौतामा हस्ताक्षर गरेबाट नेपाल भारतको प्रभावबाट टाढा जाने कोसिसका रूपमा हेरेको बताएको छ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको भ्रमण गरे लगतै भारतमा तरङ्ग नै मचिएको छ। बिजनेस स्ट्यान्डर्डले नेपालका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँगको परनिर्भरता कम गर्न चाहेकाले चीनसँग बीआरआई सम्झौता हस्ताक्षर गरेको लेखेको छ। उसले लेखेको छ, ओली उत्तरी छिमेकीसँग आर्थिक सम्बन्ध गहिरो र पुनर्गठित गर्न चाहन्छन्। साथै उनी भारतसँग परम्परादेखि चल्दै आएको निर्भरता कम गर्न चाहन्छन्, भारतीय सञ्चार माध्यमहरूले लेखेका छन्। नेपालको अन्तर्राष्ट्रिय व्यापारको हिस्सा भारतसँग 2/3 र चीनसँग 14% मात्र भए पनि चीनले नेपाललाई भारतको तुलनामा 30 बिलियन डलर भन्दा बढी अनुदान दिने गरेको समाचार उल्लेख गरेका छन्। टाइम्स अफ इन्डियाले पनि सुरुमा भारत भ्रमण गर्ने परम्परा तोडेर ओली चीन भ्रमणमा गएको र बीआरआई सम्झौता हस्ताक्षर गरेको लेखेको छ। नवभारत टाइम्सले पनि नेपालले बीआरआईमा हस्ताक्षर गर्दा भारतलाई टेन्सन भएको समाचार खुलाएर लेखेको छ। चीनलाई खुसी बनाउने नाममा ऋण लिएर नेपाललाई कम्युनिस्ट पार्टीले जहाज डुबाउन सक्ने चिन्ता व्यक्त गरेका छन्। नेपाल चीनको ऋणमा पासोमा फस्दै जाने आशंका छ। यदि यस्तै भयो भने नेपालको नीतिमा चीनको दखल बढ्नेछ, जुन भारतलाई राम्रो हुने छैन। यो भइरहँदा भारतले नेपालप्रति राम्रो गुणगान गाइरहेको छ भन्ने होइन, किनकि नेपालले चीनसँग हातेमालो गर्यो भने भारत डराउनु पर्ने, तर्सिनु पर्ने अवस्था आउन सक्छ। यदि नेपालकै हकितमा रहेर चीनले भारतमाथि कब्जा जमाउन सक्छ भन्ने भारतलाई ठूलो डर छ। यसैले नै भारतले यसो भनिरहेको छ। एनडीटीभीले पनि बीआरआईमा नेपालले हस्ताक्षर गर्दा भारतमा तनाव भएको बताएको छ। नेपालमा बीआरआईमा हस्ताक्षर गरेको विषयलाई जी न्युजले अझ कडा शब्दमा टिप्पणी गरेको छ। उसले यो सम्झौता ओलीलाई बताउँदै उनले भने, भारत डराउनु पर्दैन। भारत जस्तो जता पनि लपक्क हुने दैचिउरे प्रवृत्तिको नेपाल छैन। नेपालले सबैलाई समान र सरल व्यवहार गर्छ, जुन राष्ट्रियताप्रति आफूले धावा बोल्न सक्छ। शुक्रबार काठमाडौँमा न्युज एजेन्सी नेपालले प्रधानमन्त्रीको चीन भ्रमणपछि बीआरआई कार्यान्वयन सम्बन्धमा गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै परराष्ट्र मन्त्री महासेठले यस्तो बताएका हुन्। उनले बीआरआई परियोजनाबाट नेपालमा बन्न लागेको रेल, सडक लगायतका अन्य कनेक्टिभिटीका विकास हुँदा भारतले पनि लाभ लिन सक्ने बताएका हुन्। महासेठले चीन नेपाल जोड्ने रेल र सडक पूर्वाधार बन्दा भारतले पनि प्रयोग गर्न सक्ने भएकाले नेपालले बीआरआईमा सम्झौता गर्दैमा भारत तर्सिनुपर्ने अथवा डराउनु पर्ने अवस्था नरहेको बताएका हुन्।
उनले केरुङ काठमाडौँ रेलमार्ग र काठमाडौँ रक्सोल रेल बन्दै गर्दा सबैभन्दा बढी फाइदा भारतलाई नै हुने दावी गरेका छन्। उनले केरुङ काठमाडौँ र काठमाडौँ रक्सोल रेल तथा सडक पूर्वाधार बन्दा चीनबाट भारतले महिना दिन लगाएर ल्याउने सामान एक दिनमा भारत पुर्याउन सक्ने भन्दै भारतलाई बीआरआईबाट तर्सिन नपर्ने बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँग भ्रमणमा हातेमालो गरिरहँदा भारतमा छुट्टै खालको तरङ्ग मचिएको थियो। पहिलो भारत नेपाल भ्रमण गर्नुपर्ने, नेपालका प्रधानमन्त्रीले भारतलाई नै भ्रमण पहिलो बनाउनु पर्ने अवस्थालाई तोड्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको भ्रमणलाई नै निरन्तरता दिएका थिए। उनले नेपालले कुनै भारत विरोधी भावनाले प्रेरित योजना स्वीकार गर्न नसक्ने भन्दै बीआरआई फ्रेमवर्क परियोजना भारत विरोधी नभएको जिकिर गरेका छन्। उनले नेपाल सरकारले चीनसँग बीआरआई परियोजनामा हस्ताक्षर गरेसँगै विकासको ढोका खुलेको समेत दावी गरेका हुन्। उनले भने बीआरआईबाट भारत तर्सिनुपर्ने र डराउनु पर्ने छैन। नेपालमा कनेक्टिभिटीका विकास भयो भने नेपालले अगाडि बढ्ने नेपालको बाटो र भारतले प्रयोग गर्न नमिल्ने भन्ने कुरै आउँदैन, उनले भने। उनले एक चीन नीतिलाई नेपालले मात्र होइन अमेरिकाले पनि मानेको उल्लेख गरेका छन्। उनले विश्व राजनीतिक उतार चढावबीच भएका कारण अहिले नमानेको बताए। परराष्ट्र मन्त्री महासेठले बीआरआईलाई सम्झौतापछि बाहिर उठिरहेका प्रश्नको जवाबका लागि सम्झौतामा उल्लेख भएको विषय ध्यान दिनुपर्ने पनि बताएका छन्। नेपाल र चीनबीच भइरहेको सम्पूर्ण सम्झौताहरूले कार्यान्वयन गर्ने हो भने यदि नेपाल 10 वर्षमा नै स्विजरल्यान्डभन्दा ठूलो देश अथवा राम्रो देश बन्न सक्ने महासेठले बताएका छन्। उनले भने नेपाल र चीनबीच यस्तै सम्बन्ध गाढा बनिरहने पनि उनले व्यक्त गरेका छन्। भारतले जस्तो दैचिउरे प्रवृत्ति प्रयोग नगर्ने, अरूको उक्साहटमा लागेर नेपालप्रति हाबी नहुने चीनको यो नीतिलाई सहज रूपमा स्वीकार्ने समेत बताएका हुन्। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्।